गर्दा के हुँदैन र? यसको उदाहरण पाँचथर फाल्गुनन्द ३ का प्रेम नेम्वाङ हुनुहुन्छ। 8 वर्षदेखि कोरियामा रहेका प्रेमले त्यहाँको आम्दानीले जन्मस्थलमै चिडियाखाना सहितको रिसोर्ट सञ्चालन गर्नुभएको छ। कोरियाको ज्ञान र सीपसँगै आर्जित रकमले उहाँले नेपालमा रिसोर्ट खोल्नु भएको हो।
2066 सालमा रोजगारीका लागि युद्धग्रस्त देश अफगानिस्तान पुग्नुभएका प्रेम नेम्वाङले त्यहाँ 4 वर्ष बिताउनुभयो। फर्केर 2 वर्ष घरमै बाख्रा पालेर बस्नुभयो। फेरि 8 वर्ष अघि कोरिया जानुभयो। काम चिडियाखानामा पालेका वन्यजन्तु स्याहार्ने पर्यो। सुरुमा केही अप्ठ्यारो भए पनि त्यसमा भिज्दै जानुभयो। त्यहाँको कामले प्रेमलाई आफ्नै जन्मस्थलमा यस्तै काम गर्न पाए हुन्थ्यो भन्ने योजना फुर्यो। छुट्टीमा घर आउँदा श्रीमतीसँग सल्लाह गर्नुभयो। आफ्नै जग्गामा एउटा चिडियाखाना सहितको रिसोर्ट खोल्नेमा नेम्वाङ दम्पतिको सल्लाह मिलेपछि मानव बस्तीभन्दा अलिक टाढा मनोरम ठाउँमा 3 वर्ष लगाएर रिसोर्ट तयार भयो। मेची राजमार्गको फिदिम राके सडक खण्डको निबु खोलादेखि 500 मिटर पैदल दूरीमा बत्तीसे झरना नजिकै नेम्वाङ दम्पतिको रिसोर्ट 2079 सालदेखि सञ्चालनमा छ।
कोरिया पनि म यस्तै चराचुरुङ्गीहरू, यस्तै पशुपक्षीहरू पाल्ने काममा काम गर्छु। त्यसैको ज्ञानले गर्दा यो हाम्रो गाउँमा पनि यसरी पशुपालनहरू गरेर पनि अथवा एउटा रिसोर्ट सञ्चालन गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा ज्ञान भएको कारणले गर्दा म यसले पनि यहाँ एउटा सुरुवात गरेको हुँ। अनि यसको लगभग अहिलेसम्मको संरचनाहरू पुरा गरिसक्दासम्म लगभग 1.5 करोड आसपास लगानी भएको छ।
घर घरैबाट युवाहरू वैदेशिक रोजगारीमा गए पनि कमाएको रेमिट्यान्स घर घडेरी जोड्ने र खाएरै सक्ने प्रवृत्तिभन्दा विपरीत प्रेमले आफ्नै 7 रोपनी जग्गामा मौलिकता झल्किने गरी बनाएको रिसोर्ट श्रीमती रेणुका राईले सञ्चालन गर्दै आउनु भएको छ। रिसोर्टमा चाहिने तरकारी, फलफुल र अन्न आफ्नै जग्गामा उब्जनी हुन्छ। रिसोर्ट राम्ररी चल्न थालेपछि घर व्यवहार र छोराछोरीको शिक्षाका लागि श्रीमानको कमाई चलाउनु नपरेको श्रीमती रेणुका बताउनुहुन्छ।
रिसोर्टको कमाइबाटै दुईजना बच्चाहरू पढाइरहेको छु, साथै यही रिसोर्टको कमाइबाटै मेरो घर व्यवहार चाहिँ चलाइरहेको छु।
रिसोर्ट र चिडियाखानामा प्रेमकी श्रीमतीसँगै परिवारका अरू सदस्यहरू पनि खटिन्छन्। सिजनमा दैनिक 50,000 र अफ सिजनमा 10,000सम्म कमाई हुन्छ। गाउँपालिकाको अनुमति लिएर चिडियाखानामा थरीथरीका जनावर र चराचुरुङ्गी पालिएका छन्। अवलोकन गर्नेले 100 रुपैयाँ शुल्क तिर्नुपर्छ।
यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पनि देख्नु पाइने रहेछ र खाना बस्नको राम्रो व्यवस्था सुविधा रहेछ। अर्ग्यानिक खानाहरू खानु पाइने रहेछ।
बाँझो रहन नदिनलाई अथवा बाहिरदेखि बाह्य पर्यटकहरूलाई भित्राएर पनि आफ्नो यो गाउँठाउँमा नै केही छ भन्ने देखाउनलाई पनि एउटा यो निर्माण गरिएको हो।
गाउँमा पनि सम्भावना छ, पैसा कमाएपछि सहर नै झर्नुपर्छ भन्ने मान्यता तोड्न गरिएको लगानीले प्रतिफल दिन थालेकोमा नेम्वाङ दम्पति सन्तुष्ट हुनुहुन्छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।